साथीहरू, आज तपाईलाई पोलिसी लोनको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। पोलिसी लोन, मानौ कुनै मानिसले 1 लाख वार्षिक प्रिमियम तिरेर आफ्नो जीवन बीमा गराउनु भएको छ र त्यो मानिसले जुन प्लान अन्तर्गत आफ्नो बीमा गराउनु भएको छ, त्यो प्लान अन्तर्गत पोलिसी र सरेन्डरको सेवा सुविधा छ। त बीमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार जब कुनै पनि मानिसले 3 वर्षको प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ, बल्ल त्यो अवस्थामा त्यो बीमित महानुभावले बीमा कम्पनीबाट पोलिसी लोन या पोलिसी सरेन्डरको सुविधा पाउनुहुन्छ। मानौ कुनै मानिसले वार्षिक 1 लाख प्रिमियम तिरेर 15 जनवरी 2026 मा आफ्नो जीवन बीमा गराउनुभयो। 15 जनवरी 2026 मा उहाँले बीमा कम्पनीमा पहिलो फर्स्ट प्रिमियम रकम तिर्नुभयो 1 लाख रुपियाँ। अब जब 15 जनवरी 2027 आउँछ, त्यो बीमितलाई आफ्नो सेकेन्ड प्रिमियम बीमा कम्पनीमा बुझाउनु पर्छ र जब थर्ड प्रिमियम तिर्ने बेला हुन्छ, त्यो बेला हुन्छ 15 जनवरी 2028। साथीहरू, अब यहाँ हुन्छ के कि सेकेन्ड प्रिमियम जब बीमितले तिर्नुहुन्छ नि 15 जनवरी 2027, त्यो बेला बीमा गरेको 1 वर्ष पुरा हुन्छ। 15 जनवरी 2026 मा उहाँले पहिलो प्रिमियम तिरेर बीमा गराउनु भयो र दोस्रो प्रिमियम 15 जनवरी 2027 मा तिर्नुभयो। त उहाँले 2 वर्षको प्रिमियम रकम तिरिसक्नु भएको छ, 2 किस्ता तिरिसक्नु भएको छ, तर जीवन बीमा गरेको मात्र 1 वर्ष कम्प्लिट भएको छ। जब उहाँले तेस्रो प्रिमियम रकम तिर्नुहुन्छ नि 15 जनवरी 2028 मा, त त्यो बेला बीमा गरेको 2 वर्ष पुरा हुन्छ। 2 वर्ष 2028 मा पुरा भयो। अब बीमितले 2026, 2027 र 2028 वार्षिक 3 किस्ता बीमा कम्पनीमा तिरिसक्नु भएको छ। यदि बीमितलाई बीमा कम्पनीबाट लोनको सुविधा चाहिएको छ भने त बीमा कम्पनीको नियम अनुसार जीवन बीमा गरेको 3 वर्ष पुरा हुनै पर्छ, बल्ल लोनको सुविधा पाउनेछ। त बीमितले 2026 देखि 2028 सम्म 3 किस्ता तिरिसक्नु भएको छ, तर जीवन बीमा गरेको 3 वर्ष पुरा भएको छैन। 2028 मा जीवन बीमा गरेको 2 वर्ष मात्रै भएको छ। तपाईँ आफै क्यालकुलेट गर्नुहोस्, 2026 मा बीमा गराउनु भएको छ त 26, 27 र 28 कति वर्ष भयो? 2 वर्ष भयो। 28 मा उहाँले प्रिमियम रकम तिर्नुभयो त बीमा गरेको 2 वर्ष भएको छ। तर जब उहाँले चौथो प्रिमियम तिर्ने बेला आउँछ नि 15 जनवरी 2029, त त्यो बेला जीवन बीमा गरेको 3 वर्ष कम्प्लिट पुरा हुन्छ। 15 जनवरी 2029 मा 3 वर्ष पुरा हुन्छ। अब चौथो प्रिमियम तिर्ने बेलामा त 15 जनवरीको 3 वर्ष पुरा हुन्छ, त बीमितलाई 16 जनवरी या 17 जनवरी या 18 जनवरी अर्थात् 15 जनवरी पछि कुनै पनि बेला बीमा कम्पनीमा गएर लोन लिनु सक्नुहुन्छ। त यसको लागि बीमितलाई आफ्नो सक्कली बीमा लेख पेपर, नागरिकताको फोटोकपी र कुनै पनि कमर्सियल ब्याङ्कको चेकको फोटोकपी सँगसँगै बीमा कम्पनीमा बुझाउनु पर्छ। चौथो प्रिमियम 15 जनवरी 2029। त चौथो प्रिमियम तिर्न कुनै जरुरी छैन। तपाईले बीमा कम्पनीको नियमावली अनुसार 2026, 2027, 2028 मा प्रिमियम रकम तिरिसक्नु भएको छ, अर्थात् 3 वर्षको प्रिमियम रकम तपाईले तिरिसक्नुभयो र बीमा कम्पनीले बनाएको नियम अनुसार जब जीवन बीमा गरेको 3 वर्ष पुरा हुन्छ बल्ल तपाई लोन या सरेन्डरको सुविधा पाउनुहुन्छ। त 3 वर्ष पुरा कहिले हुन्छ? 15 जनवरी 2029। त तपाई 2029 सालको 16 जनवरीमा बीमा कम्पनीमा जानुस् त बीमा कम्पनीले तपाईलाई लोन दिनुहुन्छ। तपाई 14 जनवरीको जानुहुन्छ भने, 2029 सालको 14 जनवरीमा जानुहुन्छ भने त बीमा कम्पनीले लोन दिँदैन। यो 15 जनवरी कट्नु पर्यो। तपाई 16 जनवरी, 17 जनवरीमा जानुस् लोन लिनुको लागि, लोनको लागि तपाईलाई अप्लाई गर्नुपर्छ त बीमा कम्पनीले तपाईलाई लोन दिनुहुन्छ। यदि कुनै बीमित महानुभावले मात्र 1 वर्षको प्रिमियम रकम तिर्नुभयो, 15 जनवरी 2026 मा प्रिमियम रकम तिर्नुभयो, अब त्यो बीमितले यो चाहनुहुन्छ कि म अब कुनै प्रिमियम रकम तिर्दिन र 15 जनवरी 2029 मा म आफ्नो बिमालाई बन्द गराउँछु या बीमा कम्पनीबाट लोन पाउँछु, यो सुविधा बीमितले पाउने छैन। कतिपय बीमित महानुभावहरूको मनभित्र एउटा सोच के छ कि 3 वर्षपछि लोन र सरेन्डरको सुविधा पाउनेछ, 3 वर्षपछि लोन र सरेन्डरको सुविधा पाउनेछ, यो कुरा त सही हो, तर कुन बीमितले पाउनुहुन्छ? जसले 1 वर्षको मात्रै प्रिमियम रकम तिरेर बस्नु भएको छ र त्यसपछि प्रिमियमै तिर्नु भएको छैन भने त त्यस्ता बीमित महानुभावहरूको 1 वर्षका सम्पूर्णका सम्पूर्ण प्रिमियम रकम बीमा कम्पनीमा थन्केर बसेका हुन्छ, 1 रुपियाँ पनि फिर्ता पाउनेवाला छैन। लोन र सरेन्डरको त कुरै बिर्सिहाल्नुहोस्। लोन र सरेन्डरको सुविधा त्यही बीमितले पाउनुहुन्छ जुन बीमितले 3 वर्षको प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ। 3 वर्ष या 3 वर्षभन्दा बढी प्रिमियम रकम बीमा कम्पनीमा तिरेको कम्प्लिट हुनुपर्छ। यदि कुनै बीमितले 1 वर्ष या 2 वर्षको मात्र प्रिमियम रकम तिर्नु भएको छ र पछि चाहनुहुन्छ म आफ्नो बिमालाई बन्द गराउँछु या बीमा कम्पनीबाट म लोन लिन्छु, त्यो बीमितले पनि जसले 2 वर्षसम्मको प्रिमियम रकम तिरिसक्नु भएको छ त्यो बीमित महानुभावहरूले पनि लोन र सरेन्डरको सुविधा पाउनुहुन्न। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? बीमा कम्पनीबाट लोन र सरेन्डरको सुविधा लिनुको लागि 3 वर्षसम्म प्रिमियम रकम तिरेको कम्प्लिट हुनै पर्छ, बल्ल बीमा कम्पनीले सरेन्डर या लोनको सेवा सुविधा दिनेछ। अब तपाईलाई यो जानकारी दिनेछु कि यदि कुनै बीमितलाई जीवन बीमा कम्पनीबाट लोन लिनु छ भने त त्यो बीमितले बीमा कम्पनीबाट कति प्रतिशत रकम लोनको रूपमा प्राप्त गर्नुहुन्छ, यही तपाईलाई बताउनेछु। साथीहरू, कतिपय नयाँ नयाँ अभिकर्ताहरूले के सोच्नुहुन्छ कि 3 वर्षसम्म जति प्रिमियम रकम बीमा कम्पनीमा जम्मा भइसकेका छन् त्यो जम्मा भएको प्रिमियम रकमको 90% रकम बीमा कम्पनीले लोन दिनेछ। एक्जाम्पल, मानौ कुनै बिमितले वर्षको 1 लाख प्रिमियम तिरेर आफ्नो बिमा गराउनुहुन्छ र त्यो बिमितले 3 वर्षसम्म आफ्नो प्रिमियम रकम कम्प्लिट तिरिसक्नु भएको छ र जब चौथो प्रिमियम तिर्ने बेला हुन्छ त त्यो बेला बिमितले बिमा कम्पनीबाट लोन पाउनुहुन्छ। त कतिपय महानुभावहरूले के सोच्नुहुन्छ कि तिरेको रकमको 90% रकम बिमा कम्पनीले लोन दिन्छ। यदि वार्षिक प्रिमियम रकम 1 लाख रुपियाँ छ भने त 1 लाख इन्टु 3, 3 वर्षमा त्यो रकम हुन्छ 3 लाख रुपियाँ। र अब मानिसको सोचाइ अनुसार 3 लाखको 90% रकम बिमा कम्पनीले लोन दिन्छ त 3 लाखको 90% कति हुन्छ? 3 नमा 27, 3 नमा 27 र एउटा शून्य यहाँबाट गयो, एउटा शून्य यहाँबाट गयो, चारवटा शून्य, यहाँ चारवटा शून्य आयो। कति भयो यो रकम? एकाइ दाई सैकडा हजार 10,000 लाख, 2,70,000। 3 लाखको 90% रकम हुन्छ 2,70,000। के 3 वर्षमा बिमा कम्पनीबाट लोनको लागि अप्लाई गरेमा के बिमा कम्पनीले 2,70,000 रुपियाँ दिन्छ लोन? यदि बिमा कम्पनीमा 3 लाख रुपियाँ जम्मा छ भने वर्षको 1 लाख रुपियाँको दरले 3 वर्षमा 3 लाख रुपियाँ जम्मा भइसकेका छन् त के बिमा कम्पनीले 3 लाखको 90% रकम 2,70,000 रुपियाँ बिमितलाई दिन्छ? दिँदैन। यो 2,70,000 कुनै पनि जीवन बीमा कम्पनीले जम्मा भएको प्रिमियम रकम मध्येमा 90% रकम दिँदैन, बल्कि सरेन्डर भ्यालुको 90% रकम लोन दिन्छ। सरेन्डर भ्यालुको 90% रकम लोन बीमा कम्पनीले दिने गर्छ। जम्मा भएको प्रिमियम रकम जुन 3 लाख रुपियाँ जम्मा छ त जम्मा भएको प्रिमियम रकमको 90% रकम कुनै पनि जीवन बीमा कम्पनीले दिँदैन, बल्कि सरेन्डर भ्यालुको 90% रकम लोन बिमितहरूले पाउनेछ। त अब तपाईलाई स्टेप बाई स्टेप प्रमाणित उदाहरण दिएर बताउने छु कि सरेन्डर भ्यालुको 90% रकम लोन कति हुँदो रहेछ। साथीहरू, अब तपाईलाई सरेन्डर भ्यालुको 90% रकम लोन कति हुँदो रहेछन् यसै बारेमा बताउने छु। मानौ वार्षिक 1 लाख प्रिमियम तिरेर कसैले जीवन बीमा गराउनु भयो र 3 वर्षसम्म उहाँले प्रिमियम रकम तिरिसक्नुभयो, 1 लाखको दरले 3 वर्षमा त्यो रकम हुन्छ 3 लाख रुपैयाँ। अब 3 लाख रुपियाँ जम्मा भएपछि यदि कुनै बिमितले यो चाहनुहुन्छ म आफ्नो बिमालाई बन्द गराउँछु अर्थात् पोलिसीलाई सरेन्डर गराउँछु, त त्यो अवस्थामा बीमा कम्पनीहरूले पोलिसी सरेन्डर गराए बापत 1 रुपियाँ पनि बोनस दिँदैन, बल्कि यो 3 लाख रुपियाँ जुन 3 वर्षमा प्रिमियम रकम जम्मा छ, यो 3 लाख रुपियाँ मध्येमा पनि बीमा कम्पनीहरूले जीवन बीमाको पोलिसी अनुसार, जीवन बीमाको अवधि अनुसार रकमलाई डिडक्ट गर्नेछ, काट्नेछन्, घटाउनेछन्। अर्थात् सम्पूर्णका सम्पूर्ण तिरेका प्रिमियम रकम बीमित महानुभावहरूले पाउने छैन। त बीमितले वर्षको 1 लाख रुपियाँको दरले 3 वर्षमा 3 लाख रुपियाँ जम्मा गर्नुभयो त जीवन बीमा कम्पनीले यो 3 लाख रुपियाँमा केही रकम घटाएर बीमा बीमितलाई दिनेछ। सम्पूर्णका सम्पूर्ण तिरेका प्रिमियम रकम बीमा कम्पनीले दिँदैन। साथीहरू, अब यो बीमा कम्पनीको फरक फरक नियम छन्। कुनै जीवन बीमा कम्पनीले 3 वर्षमा पोलिसी सरेन्डर गराए बापत 30% रकम काट्छन्। जम्मा भएको प्रिमियम रकममा 30% रकम काट्छन्। कुनै बीमा कम्पनीले 32%, कसैले 35%, कसैले 40%, कसैले 45% सम्म रकम काट्छन्। त आज तपाईलाई एउटा सटिक उदाहरण दिएर बताउने प्रयास गरिराखेको छु कि मानौ तपाई 3 वर्षमा आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ, अर्थात् बिमालाई बन्द गराउनुहुन्छ भने र तपाईको पनि 3 लाख रुपियाँ बीमा कम्पनीमा जम्मा छ। यदि त्यो जीवन बीमा कम्पनीले जम्मा भएको प्रिमियम रकम मध्येमा 35% रकम काटेमा, 35% त त्यो रकम कति हुन्छ? साथीहरू, यदि जीवन बीमा कम्पनीले 3 लाख रुपियाँमा 35% रकम काटे भने त्यो रकम हुन्छ 1,05,000 रुपियाँ। अब यो 1,05,000 रुपियाँ बीमा कम्पनीले तपाईलाई दिँदैन। 3 लाख रुपियाँमा 1,05,000 रुपियाँ घटाएर बाँकी रहेका जुन रकम हुन्छ 1,95,000 रुपियाँ, यो रकम बीमित महानुभावहरूले पाउनुहुन्छ। यदि बीमा कम्पनीले 35% रकम काटेमा, यदि 30% रकम काटेमा त यो रकम पाउने रकम, सरेन्डर जुन पाउने रकम छ, सरेन्डरको रकम त्यो अलिकति बढी हुन्छ। तर यदि बीमा कम्पनीले 40% रकम काटिदियो भने त यो 1,95,000 पनि पाउनुहुन्न, योभन्दा कम पाउनुहुन्छ। त यो बीमा कम्पनीमाथि भर छ कि त्यो बीमा कम्पनीले सरेन्डर रकम कति प्रतिशत काट्दै रहेछन् 3 वर्षमा। त यदि 3 वर्षैमा तपाई आफ्नो पोलिसीलाई बन्द गराउनुहुन्छ भने र तपाईको जम्मा भएको रकम 3 लाख रुपियाँ छ भने र त्यो बीमा कम्पनीले 35% रकम काटिदियो भने तपाई सरेन्डर रकम 1,95,000 रुपियाँ मात्रै पाउनुहुन्छ। त्यसपछि तपाई केही पनि पाउनुहुन्न। तपाईको बीमा बन्द भइहाल्यो, बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा पनि बन्द भइहाल्यो। कम्प्लिट भयो। यो हो सरेन्डर रकम। तर यदि तपाई आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्न भने तपाईलाई लोन लिनु परेमा त त्यो अवस्थामा यदि त्यो जीवन बीमा कम्पनीले 35% सरेन्डर रकम लिन्छ भने त 35%को दरले यो जुन 1,95,000 रुपियाँ छ, यो हो सरेन्डर भ्यालु रकम, सरेन्डर भ्यालु अमाउन्ट यो भयो। अब 1,95,000को 90% रकम बीमा कम्पनीले लोन दिन्छ। यो रकमको 3 लाखको 90% रकम लोन दिँदैन, बल्कि तपाई जब बीमालाई बन्द गराउनुहुन्छ त बीमा बन्द गराए बापत बीमा कम्पनीले चाहे 30% रकम काटोस्, चाहे 35 काटोस्, चाहे 40 काटोस्, चाहे 45 काटोस् या 50 काटोस्, त बीमा कम्पनीले जति रकम काट्छ र काटेको रकम घटाएर जुन रकम आउँछ नि, 35% रकम काटेर, यो 35% रकम काटेर जुन रकम आउँछ 1,95,000, यो 1,95,000को 90% रकम तपाईँ लोन पाउनुहुन्छ। यो हो सरेन्डर भ्यालु। यदि तपाईँ बिमा कम्पनीबाट लोन लिनुहुन्छ भने त 1,95,000 जुन सरेन्डर भ्यालु रकम छ, यसको 90% रकम हुन्छ 1,75,500 रुपैयाँ। 1,75,500 रुपियाँ तपाईँ लोन पाउनुहुन्छ बिमा कम्पनीमा। त तपाईँ यदि बिमालाई बन्द गराउनुहुन्छ भने त बिमा बन्द गराए बापत यदि जीवन बिमा कम्पनीले 35% रकम काट्छ भने त त्यो रकम अघि कति भएको थियो? 1,95,000। तपाईँको 3 लाख 35% रकम कति भयो? 1,05,000 माइनस 1,05,000 इक्वल टु 1,95,000। 1,95,000। यसले के प्रमाणित भइरहेछ? यदि तपाईँ बिमा कम्पनीबाट लोन लिनुहुन्छ भने त तपाईँ 1,75,500 रुपियाँ मात्रै पाउनुहुन्छ। म्याक्सिममको कुरा गरिरहेको छु। तपाईँ 1,75,500 भन्दा बढी रकम लोन पाउनुहुन्न। तपाईँ 1,50,000 लोन लिनुहोस् या 1 लाख रुपियाँ लोन लिनुहोस् या 50,000 लोन लिनुहोस्, अर्थात् 1,75,500 रुपियाँ भन्दा तपाईँ कम लोन लिनु सक्नुहुन्छ, तर 1,75,500 भन्दा बढी लोन पाउनुहुन्न। यदि तपाईँ बिमालाई बन्द गराउनुहुन्छ भने, लोन सोन चाहिँदैन, म बिमालाई बन्द गराउँछु, त बिमा बन्द गराए बापत 1,95,000 बिमा कम्पनीले तपाईँलाई दिन्छ। त यसले के प्रमाणित हुन्छ कि यदि पोलिसीलाई सरेन्डर गर्नुहुन्छ भने, बन्दै गर्नुहुन्छ भने त्यो रकम अलिकति बढी हुन्छ, 1,95,000। होइन, मलाई लोन चाहिएको छ भने त्यो रकम कम हुन्छ, 1,75,500। तर साथीहरू, यहाँ पोलिसी सरेन्डर गराए बापत तपाईँलाई ठुलो झट्का लाग्नेछन्, घाटा लाग्नेछन्। यदि तपाईँ 1,95,000 रुपियाँ लिएर आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त आज तपाईँले पोलिसीलाई सरेन्डर गराइदिनु भयो र भोलि नै तपाईँलाई तलमाथि केही भइदियो भने त्यसको जिम्मा कुनै पनि जीवन बीमा कम्पनीले लिँदैन। अर्थात् तपाईँको परिवारले बीमा कम्पनीबाट 1 रुपियाँ पनि मृत्यु दाबी रकम पाउने छैन। पोलिसी सरेन्डर गराउने बित्तिकै नै बीमितलाई केही भइदियो भने त्यो अवस्थामा। तर यदि तपाईँ जीवन बीमा कम्पनीमा लोन लिनुहुन्छ भने 1,75,500 रुपियाँ सम्पूर्णका सम्पूर्ण रकम रुपियाँ लोन लिनुहुन्छ भने त तपाईँको रिस्क कभर यथावत रहिरहन्छ। लोन लिएको त्यसको भोलिपल्टै या केही समय पश्चात, केही दिन पश्चात, केही महिना पश्चात बीमितलाई तलमाथि केही भइदियो भने त बीमा कम्पनीबाट प्राप्त सम्पूर्णका सम्पूर्ण मृत्यु दाबी रकम बीमितको परिवारले पाउनेछ। बीमितले 1,75,500 रुपियाँ लोन लिनुभयो र बीमा कम्पनीले 1,75,500 र प्लस यो 1,75,500 माथि लाग्ने जुन ब्याज छ त्यो ब्याजको रकम र लोनको रकम घटाएर बाँकी रहेका सम्पूर्ण बीमाङ्क रकम र प्लस बोनस बीमितका परिवारले, हकवालाले पाउनेछ। तर यदि पोलिसीलाई सरेन्डरै गराइदिनुहुन्छ, बन्दै गराइदिनुहुन्छ त त्यो अवस्थामा बीमितलाई तलमाथि केही भइदियो भने त्यसको जिम्मा बीमा कम्पनीहरूले लिँदैन।
त त्यसै कारण म तपाईलाई बारम्बार यही सम्झाउने प्रयास गर्छु कि यदि भविष्यमा पैसाको आवश्यकता परेमा तपाई बीमा कम्पनीबाट लोन लिनुस्, तर बिर्सेर पनि आफ्नो पोलिसीलाई सरेन्डर नगराउनुस्। र लोन लिइसके पश्चात तपाई 1,75,500 रुपियाँ लोन लिनुभयो र तपाईको पासमा पैसा छैन, 1,75,500 लोनको रकम तिर्ने पैसा छैन भने नो टेन्सन, तपाई लोनको 1 रुपियाँ पनि रकम नतिर्नुहोस्। तर जुन प्रिमियम रकम छ नि, तपाईको वार्षिक प्रिमियम रकम कति छ? 1 लाख रुपियाँ। यो त तिर्नै पर्छ। जब प्रिमियम तिर्ने बेला हुन्छ, तपाईलाई हरेक वर्ष वर्ष आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनै पर्छ। र साथसाथमा तपाईले जुन 1,75,500 रुपियाँ लोन लिनुभएको थियो र त्यो 1,75,500 रुपियाँ माथि लाग्ने जुन ब्याज छ, त्यो ब्याज तपाईलाई तिर्नै पर्छ। त तपाई ब्याज महिना महिना तिर्नुहोस्, तपाईलाई लोड हुँदैन, भार हुँदैन। तपाई हरेक महिना महिना ब्याज तिर्दै जानुहोस् र जब एक वर्ष पुरा हुन्छ, तपाईको प्रिमियम तिर्ने बेला हुन्छ, त तपाई आफ्नो प्रिमियम रकम पनि तिर्नुहोस्। त यसले के हुन्छ कि बीमा कम्पनीबाट प्राप्त सम्पूर्णका सम्पूर्ण सेवा सुविधा, रिस्क कभर यथावत रहिरहन्छ। र अन्तिम समयमा जब बीमा मेच्योर हुन्छ, अर्थात् जीवन बीमा गरेको समय पुरा हुन्छ, त त्यो बेला जीवन बीमा कम्पनीले तपाईले बीमा कम्पनीबाट जुन 1,75,500 रुपियाँ लोन लिनुभएको थियो नि, तपाई त ब्याज तिर्दै आइराख्नु भएको छ, प्रिमियम रकम तिर्दै आइराख्नु भएको छ, त अन्तिममा जुन म्याचुरिटी रकम पाउने छ नि, त्यो म्याचुरिटी रकममा तपाईले जति रकम लोन लिनुभएको थियो, त्यो लोनको रकम बीमा कम्पनीले घटाइदिन्छ र बाँकी रहेका म्याचुरिटी रकम बीमितले पाउनेछ। त त्यसकारण यदि भविष्यमा रकमको आवश्यकता परेमा तपाईलाई प्रिमियम तिर्ने गाह्रो भइरहेछ, पैसा छैन भने त तपाई प्रिमियम बराबरको लोन बीमा कम्पनीबाट लिनुस्। बढी लोन किन लिनु पर्यो? तपाईको जति प्रिमियम रकम छ, त्यो प्रिमियम रकम बराबरको लोन लिनुस्। तपाईको प्रिमियम रकम 1 लाख रुपियाँ छ र बीमा कम्पनीले 1,75,500 रुपियाँ तपाईलाई अधिकतम लोनको व्यवस्था दिइरहेछ, त तपाई 75,500 रुपियाँ किन लिनुहुन्छ एक्स्ट्रा? 1 लाख रुपियाँ लोन लिनुस्, प्रिमियम बराबरको लोन लिनुस् र 1 लाख माथि लाग्ने जुन ब्याज हुन्छ, त्यो ब्याजको रकम तिर्नुस्। र अन्तिममा जब म्याचुरिटी रकम पाउने बेला हुन्छ, त म्याचुरिटी रकम पाउने बेलामा 1 लाख रुपियाँ जुन छ, यदि तपाईले बीचमा तिर्नु भएको छैन भने, यदि तपाईले बीचमा 1 लाख रुपियाँ तिर्नुहुन्छ भने त झन् राम्रो। अन्तिममा मेच्युरिटी लिने बेलामा बीमा कम्पनीले 1 रुपियाँ पनि काट्दैन, सम्पूर्णका सम्पूर्ण मेच्युरिटी रकम तपाई पाउनुहुन्छ। तर यदि तपाईले लोनको रकम तिर्नु भएको छैन भने त अन्तिममा म्याचुरिटी रकम लिने बेलामा बीमा कम्पनीले लोनको रकम घटाएर बाँकी रहेका मेच्युरिटी रकम तपाईलाई दिनुहुन्छ। त आज यो भिडियोको माध्यमबाट तपाईले सरेन्डर भ्यालुको 90% कसरी निकाल्ने, त्यो रकम कसरी क्याल्कुलेट गर्ने, यो जानकारी प्राप्त भइसकेका छन्। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।